नायिका पूजा शर्माले लिएको 20 लाख पारिश्रमिकमा स्वस्तिमाको पूजाप्रति यस्तो सटायर पूजाले पनि दिइन् करारा जवाफ। यसबारेमा हुनेछ विशेष चर्चा। त्यसैगरी दर्शकहरू आखिर किन टाढा हुँदैछन् त पल्लो आँचल फिल्मदेखि, यस विषयमा हुनेछ विशेष कुराकानी। साथै दर्शकहरू स्वस्तिमा र प्रदीप खड्का के एकसाथ फिल्म खेल्दैछन् त, यो सब जान्नको लागि भने तपाईँहरूले हाम्रो यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाली फिल्मका कलाकारहरूको पारिश्रमिकलाई लिएर अहिले चर्को बहस हुन थालेको छ। कलाकारले लिने पारिश्रमिकमा कलाकारहरू नै बढी आलोचना हुने गरेका छन्। कलाकारको यो बहस कसैका लागि सकारात्मक त कसैका लागि नकारात्मक हुने गर्दछ। दर्शकहरू, नेपालमा कलाकारको अभिनयको भन्दा पनि पारिश्रमिकको बढी चर्चा हुने गरेको छ। पारिश्रमिक धेरै बुझ्नेलाई नेपाली फिल्मको सबैभन्दा ठुलो स्टार मान्ने संस्कारको विकास भइरहेको अवस्था छ। दर्शकहरू, बजारको चर्चालाई सत्य मान्ने हो भने पनि अहिलेका चलेका अभिनेताको पारिश्रमिक 50 लाख र अभिनेत्रीको 20 लाख जति छ। अभिनेता अनमोल केसी र प्रदीप खड्काले 40 देखि 50 लाखसम्म लिने गरेको चर्चा छ, तर यसलाई सत्य मान्ने कुनै आधार भने छैन। आजसम्म दुईले कुनै किसिमको एग्रिमेन्ट पेपर सार्वजनिक गरेका छैनन्। बोलीमै विश्वास गर्नुपर्ने अवस्था आएको छ। नेपालमा अभिनेता अनमोल केसीलाई छान्ने हो भने कुनै पनि कलाकारले आफूले बुझेको पारिश्रमिक हलबाट उठाएर निर्मातालाई दिन सकेका छैनन्। प्राय निर्माताहरू फिल्मको लगानी त टाढोको कुरा, कलाकारले तिरेको पारिश्रमिक समेत उठाउन सकेका छैनन्। नेपाली कलाकारबीच पारिश्रमिकमा चलेको अस्वस्थ प्रतिस्पर्धाले फिल्म क्षेत्रलाई पछाडि धकल्दै लगेको कतिपयको विश्लेषण छ। कलाकारको पारिश्रमिककै कारण फिल्म निर्माण महँगो हुँदै गएको छ भने पुराना फिल्म मेकरले फिल्म निर्माण छाडिसकेका छन्। दर्शकहरू, नेपाली कलाकारबीच पारिश्रमिकलाई लिएर भइरहेको अस्वस्थ प्रतिस्पर्धालाई नजिकबाट निहालिरहेकी अभिनेत्री स्वस्तिमा खड्काले आफ्नो लागि पारिश्रमिक दोस्रो प्राथमिकतामा पर्ने बताएकी छन्। शुक्रबार आफू अभिनीत फिल्म हजार जुनीसम्मको ट्रेलर सार्वजनिक कार्यक्रममा उनलाई पत्रकारले प्रश्न गरे, तपाईँले क्यारेक्टर महत्त्वपूर्ण कि पारिश्रमिक? उनले जवाफमा भनिन्, मेरो लागि क्यारेक्टर र टिम महत्त्वपूर्ण हुन्छ, पारिश्रमिक दोस्रो प्राथमिकतामा पर्छ, उनले भनिन्। कलाकारको पारिश्रमिक सार्वजनिक गर्नु कतिको जायज हो भन्ने पत्रकारहरूको प्रश्नमा उनले भनिन्, लिनुहुन्छ भने जायज हो र दिनुहुन्छ भने पनि जायज हो, तर जसले आफ्नो पारिश्रमिक बाहिर ल्याउनुहुन्छ म उहाँहरूलाई मान्छु। म चाहिँ आफ्नो उमेर भन्न सक्छु तर पारिश्रमिक सार्वजनिक गर्न सक्दिनँ। उनले घुमाउरो शैलीमा अभिनेत्री पूजा शर्माले बुझेको 20 लाख पारिश्रमिकमाथि पनि प्रहार गरिन्। उनले 20 लाख लिएर 50 लाखको दर्शक तान्न पूजालाई चुनौती पनि दिइन्। उनले अगाडि भनिन्, यदि मैले 20 लाखको पारिश्रमिक लिन्छु भने 50 देखि 60 लाखको दर्शक चाहिँ तान्न सक्नुपर्छ। मैले त्यति तान्न सकेँ भने 15 देखि 20 लाख माग्नु नराम्रो होइन, तर पारिश्रमिक चाहिँ 20 लाख बुझ्ने अनि निर्माताको हातमा 5 लाख पर्यो भने लाजमर्दो हुने र कलाकारहरूलाई पनि नमजा हुने स्वस्तिमाको भनाइ छ। हजुर दर्शकहरू, नायिका पूजा शर्मा फेरि पनि पारिश्रमिकको मामिलामा चर्चा र विवादमा तानिएकी छिन्। यस शुक्रबार हजार जुनीसम्मको प्रेसमिटमा नायिका स्वस्तिमा खड्कालाई कलाकारले महँगो पारिश्रमिक लिनु कतिको जायज भन्ने प्रश्नमा उनले 20 लाखको पारिश्रमिक लिने र दिनेलाई सलाम गर्छु, तर 20 लाख पारिश्रमिक लिएपछि 50 लाखको फाइदा दिन सक्नुपर्ने उनले बताएकी थिइन्। दर्शकबिनहरू, उनले जानी नजानी 20 लाख भनेकी हुन् या पूजालाई नै सटायर गरेर उक्त रकम उल्लेख गरेकी हुन् त्यो त उनलाई नै थाहा होला, तर धेरैलाई भने स्वस्तिमाले पूजालाई नै सटायर गरेकी हुन् भन्ने बुझेका छन्। यसै क्रममा नायिका पूजा शर्माले फेसबुकको स्टोरीमा अरूले जसरी जज गरे पनि गरून्, गलत धारणा बनाउँछन् भने पनि बनाउन्, गसिप बनाउन्, उनीहरूको तर्क तिम्रो समस्या होइन, तर आफू दयालु मायालु र आफ्नो प्रामाणिकतामा खुल्ला रहनुपर्छ भन्ने भावको फोटो स्टोरी सेयर गरेकी छिन्। उनले यो स्ट्याटस उनको पारिश्रमिकमा सटायर गर्नेहरूका लागि हुन सक्छ भन्ने हाम्रो बुझाइ छ। दर्शकहरू, स्वस्तिमाको सटायर अभिनेता भन्दा पनि अभिनेत्रीमा बढी देखिएको थियो। नेपालमा सबैभन्दा बढी पारिश्रमिक लिने अभिनेत्रीमा साम्राज्ञी आदिल शाह र पूजा शर्मा पर्छन्, तर स्वस्तिमाले 20 लाखलाई नै फोकस गरेकाले उनले पूजामाथि नै सटायर गरेको रूपमा धेरैले बुझेका थिए। हुन त नेपालमा कलाकारले लिने पारिश्रमिकमा सधैँ जसो विवाद भइरहन्छ। धेरै निर्माता र कलाकारले महँगो पारिश्रमिक लिएका कारण पनि फिल्म बनाउन नसकेको बताउँदै आएका छन्। कलाकारले अनावश्यक बढी पारिश्रमिक लिँदा यसको घाटा फिल्म मेकिङमा भएको र धेरै बजेट लगाउनु परेको बताउँदै आएका छन्। तर लिने मानिसले लिन्छ र दिने मानिसले दिन्छ भने यसमा आलोचना गर्नुपर्ने अर्थ के होला? कुनै पनि कलाकारलाई महँगो रकममा फिल्ममा खेलाउन नसक्ने हो भने उसलाई लिएर फिल्म बनाउने सोच पनि नबनाएकै राम्रो भन्नेहरू पनि छन्। कलाकारले लिने पारिश्रमिकमा दर्शकहरूको मिश्रित प्रतिक्रिया छ। केही कलाकारले दर्शकले पुरा रूपमा समर्थन गरेका छन् भने केही कलाकारहरूलाई क्रिटिसाइज गरेका छन्। तर फिल्म क्षेत्रका मानिसहरूले नै सबैभन्दा बढी आलोचना कलाकारको पारिश्रमिकमा गर्ने गरेका छन्। नेपालमा अहिले कलाकारको कामको भन्दा पनि पारिश्रमिकको बहस नै चर्को हुने गरेको छ। हजुर दर्शकहरू, तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ? के नायिका पूजा शर्मा 20 लाख डिजर्भ गर्दछिन्? के स्वस्तिमा खड्काले भनेको सही हो? यस विषयलाई लिएर तपाईँहरू नायिका स्वस्तिमा खड्का र पूजा शर्मा मध्ये कसको पक्षमा हुनुहुन्छ? कृपया कमेन्ट बक्समा बताउनुहोला।
त्यसैगरी दर्शकहरू, अब भने हामी चर्चा गरौँ पल शाह र नायिका आँचल शर्माको बारेमा। दर्शकहरू, नायिका आँचल शर्मा र नायक पल शाहको नाम केही महिना अघिसम्म सामाजिक सञ्जाल मिडियाका समाचार र युट्युबमा जसरी लिइन्थ्यो अहिले कम भएको छ। पल र आँचलले लगातार 3वटा चलचित्रमा काम गरेका छन्। चलचित्र नाइ नहुन ल 4बाट सुरु भएको यी दुईको एकसाथ चलचित्रमा काम गर्ने यात्रा 17 गतेसम्म चलेको थियो। तर यसपछि भने पल र आँचलले एकसाथ काम गरेका छैनन्। तर चलचित्रको पर्दामा नदेखिए तापनि म्युजिक भिडियोमा भने दुईलाई दर्शकहरूले देखिरहेका छन्। दर्शकले नै यो जोडीलाई आप जोडी भनेर नाम जुराइदिएका थिए, तर अहिले समय बदलिएको छ। पल र आँचलको प्रेम यात्रामा पनि ब्रेक लागिसकेको छ। हो दर्शकहरू, उसो भए यी दुईले एकसाथ चलचित्र खेल्दैनन् होला त? यो भन्न सकिने कुरा होइन। केही दिन अगाडि मात्र एकजना फ्यानले सोधेको यही प्रश्नमा आँचलले सम्भवतः चाँडै नै भन्ने जवाब फर्काएकी थिइन्। तर अहिले नायक पल शाह चलचित्र म यस्तो गीत गाउँछु दुईमा काम गर्ने तयारीमा छन्। यसैले उनले यो वर्ष अरू चलचित्र साइन गर्ने सम्भावना कम छ। यता नायिका आँचल शर्माले बुधबार मात्र चलचित्र झिङ्गे दाउ साइन गरेकी छिन्, जसमा उनी मुकुन्द भुसाललाई के के अधिकारीको साथमा पर्दा सेयर गर्दैछिन्। पल र आँचलको काम गरी हेर्दा दुवैजना चलचित्रको पर्दामा भने टाढा देखिएका छन्। हुन त चलचित्र बनाउनेले नै पल र आँचललाई एकसाथ अफर नगरेको हुनसक्छ, तर दर्शकलाई आप जोडीको चलचित्रको प्रतीक्षा भने खुबै छ। दर्शकहरू, तपाईँहरू के आप जोडीलाई ठुलो पर्दामा फेरि हेर्न चाहनुहुन्छ, एउटै सिनेमामा हेर्न चाहनुहुन्छ भने कृपया कमेन्टमा बताउनुहोला। र त्यसै गरी दर्शकहरू, अब भने हामी चर्चा गरौँ नायक प्रदीप खड्का र स्वस्तिमा खड्का के एकसाथ पर्दामा देखिनेछन् त? आउनुहोस् चर्चा गरौँ। दर्शकहरू, अभिनेता प्रदीप खड्का र अभिनेत्री स्वस्तिमा खड्का एकसाथ देखे भने के होला? दर्शकका लागि प्रदीप र स्वस्तिमाले एकैसाथ फिल्म खेलेको हेर्ने प्रतीक्षा छ। स्वस्तिमा र प्रदीप एकसाथ देखिएको भिडियोले तपाईँहरूलाई खुसी बनाउँछ होला। प्रदीप र स्वस्तिमा एकसाथ देखिएको भिडियो स्वस्तिमा आफैले सेयर गरेकी छिन्। स्वस्तिमाले प्रदीपलाई आफ्नो इन्स्टाग्राम भिडियोमा इन्ट्री गराएकी छिन्, जसमा स्वस्तिमा र प्रदीप दुवैजना खुसी देखिएका छन्। प्रदीप र स्वस्तिमाले एउटा ब्रान्डको विज्ञापनमा काम गरेका हुन्। विज्ञापनमा भए पनि यी स्टारहरू खुसी देखिएका छन्। नेपाली फिल्ममा प्रदीप र स्वस्तिमाको जोडी एकसाथ देखियो भने यसले फ्यानहरूलाई निकै नै खुसी बनाउने देखिन्छ। दर्शकहरू, तपाईँहरू स्वस्तिमा खड्का र प्रदीप खड्कालाई एकसाथ सिनेमामा देख्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। साथै यस्तै फिल्मी अपडेटहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको शुभ मङ्गल बितोस्। जय नेपाल।